सबैमा यथोचित सम्बोधन एवं नमन गर्दछु। रामबाबु सरले फोन गर्नुभयो हिजो, सर एकछिन भए पनि नआई हुँदैन भन्नुभयो हुनाले अवज्ञा गर्न नसकेर म उपस्थित भएको हुँ। टाँडी रामबाबु सर, वाल्मीकि साहित्य सदन सम्प्रेषण, चितवन साहित्य परिषद, वागीश्वरी, यी समकालीन एक अर्काका परिपूरक संस्था र त्यसका मुखपत्रहरू हुन्। स्थापना कालदेखि नै यी दुवै एक अर्कासँग हामी अन्तर सम्बन्धित छौँ। त्यस कारणले यो कार्यक्रम चितवन साहित्य परिषदकै कार्यक्रम हो भन्ने ठानेर पनि र समग्र चितवन साहित्य परिषद परिवारको प्रतिनिधित्व गरेर उपस्थित हुने अवसर प्राप्त भएकोमा र केही शब्द राख्ने मौका मिलेकोमा आभार व्यक्त गर्छु। अब आजको विशेष कार्यक्रममा अब यहाँका साहित्यकार बन्धुहरू, स्थापित साहित्यकार धनराज गिरीजी, उहाँ चितवन साहित्य परिषदसँगै आबद्ध हुनुहुन्छ। उहाँका दुईवटा कृतिहरू, एउटा त पा छैन के अरे पाखण्ड पुराण, अर्को निर्विषा भर्खरै विमोचन भयो। उहाँको लागि धेरै बधाई। उहाँ बहुमुखी हुनुहुन्छ। उहाँ गजलकार, उपन्यासकार, कथाकार, सबै थोक मात्रै एउटा बेकार हुनुहुन्न, सबै थोककार हुनुहुन्छ उहाँ। उहाँलाई धेरै बधाई। त्यस्तै गीताजीको सुकमेलको बासना अर्को कथा सङ्ग्रह छ, उहाँलाई पनि धेरै बधाई। र लक्ष्मण अर्यालको दुर्विजन, यो कविता सङ्ग्रह के अरे कथा सङ्ग्रह भर्खरै हामीले विमोचन गर्ने अवसर प्राप्त गऱ्यौँ। यी सबै रत्नगरका रत्नहरूलाई म हार्दिक बधाई र शुभकामना व्यक्त गर्दछु। अब अहिले मलाई कस्तो लागिरहेछ भने यो टाँडी सेन्टर फर लघुकथा एक्सिलेन्सी भइरहेछ जस्तो लाग्छ। लक्ष्मणजी आएपछि टाँडीको सेरोफेरोलाई लघुकथामै बढी विशेषीकृत गरिएको जस्तो लाग्छ। अब चर्चित निबन्धकार, मुक्तकार भनेका आजका हाम्रा कार्यक्रमका सभापति रत्नगरका रत्न रामबाबु सर पनि आजकल त सिरियल्ली उहाँका लघुकथाहरू आइरहेका हुन्छन्। त त्यस कारणले यो टाँडी अहिले लघुकथाको एउटा केन्द्रबिन्दु बनेको छ। लघुकथा भन्ने बित्तिकै पूर्णप्रसाद ब्राह्मणको नाम आउँदो रहेछ। म उहाँलाई अब हो कि होइन म जान्दिनँ, समीक्षक मित्रहरू हुनुहुन्छ। नेपालमा आदि लघुकथाकार भन्न पर्ने हो कि पूर्णप्रसाद ब्राह्मणलाई जस्तो लाग्छ। उहाँका झिल्काहरू हामी विद्यार्थी हुँदैदेखि पढेका हौँ। त्यही झिल्काहरू कस्ता झिल्का झिलिक्क झिलिक्क पारेका छन्, छोडेका छन् जस्तो लाग्थ्यो। अहिले त्यही झिल्काहरूको पृष्ठभूमिमा एकपछि अनेकौँ अनन्त झिल्काहरू लघुकथाका रूपमा आएका छन्। र मैले भनिहालेँ, चितवनको सेरोफेरोमा टाँडी यसको केन्द्रबिन्दु बनेको छ। आज पनि लक्ष्मणजीको, गीताजीका कृतिहरू यही लघुकथासँग सम्बन्धित रहेछन्। अब यो झिल्का मात्रै अहिले देखिएको, पढ्न पाएको छैन। यसका बारेमा समीक्षकज्यूहरूले विस्तृत व्याख्या विश्लेषण गर्नुहुनेछ। र यो कार्यक्रममा जुन उपस्थिति भएको छ, यो निश्चय नै कार्यक्रमको विशेष महत्तालाई बुझेर यहाँ यो गरिमामय उपस्थित भएको हो। यसको सभ्य र भव्य कार्यक्रममा म पूर्ण रूपमा यसको फाइदा उठाउने अवसर मलाई नभए तापनि दुई शब्द राख्ने अवसर प्राप्त गरेँ। आभार व्यक्त गर्दै कार्यक्रमको पूर्ण सफलताको कामना साथ सर्जकहरूलाई पुनः बधाई भन्दै आफ्ना भनाइलाई बिट मार्ने अनुमति चाहन्छु। हस्, धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।